तयार हुँदैछ संविधान संशोधनको बहसपत्र, छिट्टै प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइने। नेपालको राजनीतिक इतिहासमा सत्ता र शक्तिका लागि गरिने दाउपेच नयाँ होइन, तर मुलुकको मूल कानुन संविधानलाई समय सापेक्ष परिमार्जन गर्न अघि बढाइएको एउटा ऐतिहासिक प्रक्रियामा जुन किसिमको राजनीतिक बेइमानी र दोहोरो चरित्र प्रदर्शन गरिएको छ, त्यसले वर्तमान संसदीय व्यवस्थाभित्रका पुराना खेलाडीहरूको सक्कली अनुहार फेरि एकपटक उदाङ्गो पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन बहसपत्र कार्यदल अहिले आफ्नो कार्यभारको अन्तिम बिन्दुमा आइपुगेको छ। जब प्रतिवेदनले अन्तिम रूप पाउँदै थियो र प्रधानमन्त्री समक्ष पेश गर्ने तयारी हुँदै थियो, ठिक त्यही बेला कार्यदलमा सहभागी विपक्षी दलहरूले नाटकीय रूपमा कार्यदल परित्यागको घोषणा गरे। यो केवल कार्यदलबाट बाहिरिनु मात्र होइन, 44,000 भन्दा बढी नागरिकको सुझाव र 83 दिनको सामूहिक बौद्धिक श्रममाथि गरिएको निर्मम प्रहार हो। यो कुनै हठात बनेको कार्यदल थिएन। यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा, जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रतिनिधिहरू पनि पहिलो बैठकदेखि नै शानका साथ सहभागी थिए। उनीहरूले 83 दिनसम्म भत्ता खाए, चिया खाए, विमर्श गरे र आफ्ना एजेन्डाहरू राखे। विभिन्न सरोकारवालाहरूसँगको छलफलमा उनीहरूले आफूलाई संविधान संशोधनका हिमायतीका रूपमा प्रस्तुत गरिरहे। तर जब प्रतिवेदन लेख्ने र हस्ताक्षर गर्ने बेला आयो, तब 22 असार 2083मा उनीहरूले एउटा रहस्यमयी पत्र बुझाउँदै कार्यदल नै खारेज गर्नुपर्ने माग गरे। अब प्रश्न उठ्छ, 83 दिनसम्म उनीहरूले के हेरेर बसेका थिए? के उनीहरूलाई यो कार्यदलको म्यान्डेटबारे थाहा थिएन? कि उनीहरू केवल सरकारको खुट्टा तान्नका लागि प्लान्टेड भएका थिए? कार्यदलका सदस्य तथा सांसद मोहनलाल आचार्यको आक्रोश जायज देखिन्छ। 83 दिनसम्म कुनै विरोध नगर्ने, सबै प्रक्रियामा सहभागी हुने र अन्तिम समयमा आएर भाजो हाल्ने काम राजनीतिक संस्कार होइन। यो त कार्यदललाई असफल बनाउने सुनियोजित रणनीति हो। विपक्षी दलहरूले राखेका मागहरू आफैमा हास्यास्पद र विरोधाभासपूर्ण छन्। उनीहरूले संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यता नचलाउने प्रतिबद्धता खोजेका छन्, जबकि नेपालको संविधान आफैले के संशोधन गर्न सकिन्छ र के सकिँदैन भन्ने स्पष्ट सीमा तोकिदिएको छ। कार्यदलका संयोजक असीम शाहले पटक पटक सार्वजनिक रूपमै आधारभूत संरचनामा आँच नआउने गरी बहसपत्र तयार पारिने प्रतिबद्धता जनाउँदै आएका थिए। यति हुँदाहुँदै पनि त्यही विषयलाई उठाएर हलो अड्काउने र गोरु चुट्ने शैली अपनाउनुले के सङ्केत गर्छ? स्पष्ट छ कुरा। विपक्षी दलहरू संविधान संशोधनको वास्तविक बहससँग डराएका छन्। उनीहरूलाई लागेको थियो कि यो कार्यदल गफमै सीमित हुनेछ, तर जब कार्यदलले 44,700 नागरिकको सुझाव अनलाइन मार्फत सङ्कलन गर्यो र विज्ञहरूको सुझावलाई लिपिबद्ध गर्न थाल्यो, तब पुराना दलहरूको खुट्टा हल्लिन थाल्यो। उनीहरूलाई डर छ कि यो बहसपत्रले उनीहरूको राजनीतिक सिन्डिकेटलाई चुनौती दिनेछ। असीम शाह नेतृत्वको कार्यदलले पहिलो पटक संविधान संशोधनको विषयलाई बन्द कोठाबाट निकालेर जनताको दैलोसम्म पुर्याएको थियो। प्रविधिको प्रयोग गर्दै 44,700 भन्दा बढी सुझाव सङ्कलन गर्नु नेपालको इतिहासमा एउटा ठूलो लोकतान्त्रिक अभ्यास थियो। यो कार्यदलले संविधानविद, कानुनविद, पूर्व प्रशासकदेखि लिएर नागरिक समाज र महिला अधिकारकर्मीसम्मको राय लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले नागरिकलाई संविधानको मालिक बनाउन खोज्दा विपक्षी दलहरूले त्यसलाई राष्ट्रघाती देख्नु आफैमा उदेक लाग्दो छ। के 44,700 नागरिकको सुझाव र 83 दिनको विज्ञहरूको मेहनत ती तीनवटा दलको राजनीतिक हटभन्दा सानो हो? के नेकपा, जसपा र लोसपाले जनताको यो उत्साहजनक सहभागितालाई लत्याउन पाउँछन्? प्रधानमन्त्री कार्यालयका कानुन सचिव पुष्कर सापकोटाका अनुसार कार्यदलले तयार गर्न लागेको बहसपत्रले संविधान सर्वोच्चतालाई थप मजबुत बनाउने लक्ष्य राखेको छ। यो कुनै संविधान नै परिवर्तन गर्ने दस्तावेज होइन, बरु संविधानलाई अझ बढी कार्यान्वयन योग्य बनाउनका लागि तयार पारिएको एउटा रोड म्याप हो।
तर विपक्षी दलहरूले सर्वदलीय बैठकको नाममा यो प्रक्रियालाई सत्ताको बार्गेनिङ चिप्स बनाउन खोजिरहेका छन्। उनीहरू चाहन्छन् कि हरेक कुरा नेताहरूको सिन्डिकेटबाट मात्रै तय होस्, जनताको सुझावबाट होइन। उनीहरूको माग छ सरकारले राष्ट्रिय सहमतिको लागि पहल गरोस्, तर कार्यदलमै सबै दलका प्रतिनिधिहरू सहभागी हुनु आफैमा राष्ट्रिय सहमतिको एउटा रूप थिएन र? आफ्नै प्रतिनिधि पठाउने र पछि तिनै प्रतिनिधिलाई फिर्ता बोलाएर सहमति भएन भन्नु राजनीतिक नौटङ्की बाहेक अरू केही होइन। कार्यदलका संयोजक असीम शाहले सुरुदेखि नै अधिकतम लचकता अपनाएका थिए। विपक्षीका हरेक साना मसिना असहमतिलाई सम्बोधन गर्ने प्रयास गरिएको थियो। सायद यही अति लचकतालाई विपक्षीले कमजोरी ठाने, तर कार्यदल अब पछि हट्ने अवस्थामा छैन। प्रतिवेदन लेखन अन्तिम चरणमा पुगिसकेको छ र सरकारले दिएको थप म्यादभित्रै यो प्रधानमन्त्री समक्ष पेश हुने निश्चित छ। विपक्षी दलहरूको बहिर्गमनले कार्यदललाई कानुनी रूपमा कुनै बाधा नपुर्याउने भए पनि नैतिक प्रश्न उठाउन खोजिएको छ। तर जब जनताको प्रत्यक्ष सहभागिता र विज्ञहरूको समर्थन कार्यदलसँग छ भने मुट्ठीभरका नेताहरूको स्वार्थी पात्रले इतिहासको गति रोक्न सक्दैन। राजनीतिमा गद्दारी र अवरोध नयाँ शब्द होइनन्, तर विकास र सुधारको बाधक बन्नु भनेको आफ्नै चिहान खन्नु सरह हो। नेकपा, जसपा र लोसपाले कार्यदल छोडेर जुन गैर जिम्मेवारीपन देखाएका छन्, त्यसको जवाब उनीहरूले ढिलो चाँडो जनतालाई दिनै पर्ने हुन्छ। असीम शाह नेतृत्वको कार्यदलले अब कुनै पनि राजनीतिक दबावमा नपरी जनमतको कदर गर्दै प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। संविधान कसैको पेवा होइन, यो त गतिशील दस्तावेज हो। यदि कुनै पनि दलले यसलाई जड बनाउन चाहन्छ भने उनीहरूलाई परिवर्तनको बाढीमा बढारिने जोखिम पनि हुन्छ। यो प्रतिवेदन केवल एउटा कागजको खोस्टो हुँदै छैन, बरु यो नेपालको राजनीतिक इतिहासमा जनताको संविधान बनाउने दिशामा एउटा बलियो बहसपत्र साबित हुनेछ। विपक्षीको बहिर्गमनले यो बहसपत्रको महत्त्व झन बढाएको छ, किनकि यसले स्पष्ट पारेको छ कि को परिवर्तनको पक्षमा छ र को यथास्थितिवादको मतियार।